र हामी साँच्चै नै यो आत्मिकी सम्मेलनमा आत्मिकी बन्न आएका छौँ नि, होइन र? हामी कतिपय अवस्थामा आत्मिकी बन्छौँ, कतिपय अवस्थामा हामी आत्मिकी बन्दैनौँ। एकैछिनलाई सोचौँ, हामी बिहान उठेका छौँ, प्रभु हामीसँग हुनुहुन्छ, सबैलाई थाहा छ होइन? सबैलाई विश्वास छ प्रभु हामीसँग हुनुहुन्छ। हामी उठ्छौँ, प्रभुले हेर्नुहुन्छ, कुर्नुहुन्छ, मलाई गुड मर्निङ भन्छ कि मेरो छोराले, मेरो छोरीले मलाई केही अभिवादन गर्छ कि, मसँग कुरा गर्छ कि, प्रभु पर्खिनुहुन्छ। तर हामी उठ्छौँ, सिधै टोयलेट बाथरुम जान्छौँ, हातमुख धुन्छौँ, फर्कन्छौँ। प्रभुले सोच्नुहुन्छ, ए फर्केर आएर मसँग केही कुरा गर्छ कि, फेरि कुर्नुहुन्छ। हामी हातमुख धोएर फ्रेस भएर चिया खान बस्छौँ। प्रभुले भन्नुहुन्छ, ए चिया खाएपछि यो मसँग बोल्छ कि। चिया खान्छौँ, नास्ता पनि खान्छौँ, ब्रेकफास्ट टन्नै खान्छौँ, अब अघाइसकेपछि यसले मसँग केही बोल्छ कि, प्रभु फेरि कुर्नुहुन्छ। हामी बोल्दैनौँ, फेरि लुगा कपडाहरू लगाउँछौँ, जुत्ता सुत्ता मोजा टाई सुट लाउनेहरूले त्यस्तै काम गर्नेहरूले टाई सुट, नत्र साधारण काम गर्नेहरूले त्यस्तै खालको लुगा लगाउँछौँ। अनि प्रभु फेरि सोच्नुहुन्छ, अब हिँड्ने बेलामा मसँग कुरा गर्छ कि, मसँग प्रार्थना गर्छ कि। तर हामी गर्दैनौँ, बिर्सन्छौँ, हतार हतार हुन्छ। फेरि हामी आफ्नो साधन लिएर हिँडेर जान्छौँ। प्रभु सोच्नुहुन्छ, बाटोमा मसँग फेरि कुरा गर्छ कि यसले। बाटोमा पनि हामी झन् व्यस्त हुन्छौँ, यता हाई हेलो अन्त सोच्दै आजको काम के के गर्ने, हामी आफ्नो गन्तव्य स्थानमा पुग्छौँ। प्रभु फेरि सोच्नुहुन्छ, ए यसले अब काम सुरु गर्न लाग्यो, अब फेरि मसँग केही सोध्छ कि, मसँग केही भन्छ कि। हामी फेरि काम गर्न सुरु गर्छौँ, व्यस्त हुन्छौँ दिनभरि। प्रभु फेरि पर्खिराख्नु भएको छ हामीलाई। फेरि छुट्टी हुन्छ, घर फर्कन्छौँ। अब घर फर्किने बेलामा यो थाकेको छ एकदमै, प्रभु सोच्नुहुन्छ यो थाकेको छ, अब यसले मलाई दिनभरिको लागि मलाई केही धन्यवाद दिन्छ कि, सुरक्षा दिएको लागि मलाई धन्यवाद दिन्छ कि। तर हामी दिँदैनौँ, फेरि एकछिन आराम गर्छौँ, भुसुक्क निदाउँछौँ। प्रभु फेरि कुर्नुहुन्छ, ए यो निदाएर उठेपछि मलाई फेरि धन्यवाद दिन्छ कि। हामी उठ्छौँ तर धन्यवाद दिन्नौँ कतिपय अवस्थामा है। अनि त्यसपछि हामी खाना खान्छौँ, अब सुत्ने बेलामा मलाई केही भन्छ कि मेरो छोराले, मेरो छोरीले, तर केही भन्दैनौँ, भुसुक्कै निदाउँछौँ। प्रभु निराश हुनुहुन्छ। कतिजनाले यस्तो गर्छौँ, पक्कै पनि त्यस्तो गर्छौँ भने हामी आत्मिकी होइनौँ प्रियहरू। आत्मिकी बन्नको निम्ति हामी यसरी आत्मिकी सम्मेलन गर्छौँ। शनिबारको दिनमा हामी वचन सुन्छौँ, सङ्गतिहरू जान्छौँ। यदि हाम्रो अवस्था त्यस्तो छ भने हामी आत्मिकी होइनौँ र हामी त्यस्तो आत्मिकी छैनौँ भने हामी उहाँले सिकाउनु भए चाहिँ कसरी हामी नुन बन्न सक्छौँ, कसरी हामी ज्योति बन्न सक्छौँ? बन्न सक्छौँ होइनौँ। हामी त्यस्तो बेलामा चाहिँ के बन्न सक्छौँ? फिटकिरी बन्न सक्छौँ है। फिटकिरी। नुन त सबैले स्वाद मान्ने औँला चाटी चाटी खान्छन् नि, होइन र? तर फिटकिरी कसैले खान्छ? मुखमा पर्ने बित्तिकै थुक्छ। हो, फिटकिरीले केही कुरा निको चाहिँ पार्छ। हामी मान्छेहरूलाई सुसमाचार सुनाएर आउनुहोस् न चर्चमा, तपाईँ सन्चो हुनुहुन्छ, मुक्ति पाउनुहुन्छ त भन्छौँ, तर अर्काको बिचमा त्यो समाजभित्र घुसेर हामी नुन जस्तै अरू सबैसँग घुल्लिने खालको व्यक्ति चाहिँ हामी बन्न सक्दैनौँ प्रिय। आमेन। यदि हामी आत्मिकी बनेनौँ भने प्रभु हामीसँग हुनुहुन्छ, हामीलाई थाहा छ, तर हामी प्रभुसँग रहेनौँ भने हामी नुन र ज्योति बन्न असम्भव प्राय छ प्रिय है। त्यसैले हामी चाहिँ आत्मिकी बनौँ, प्रभुसँग हामी रहौँ। हुन्छ, धन्यवाद। हामीले धेरै आशिषका वचनहरू सुन्यौँ। आज हामी निश्चय नै आफूले आफूलाई प्रण गरौँ, निश्चय गरौँ कि हामी अब।